काठमाडौँ उपत्यकासहित देशभर लगातार वर्षा भइरहेको कारण जोखिम बढेको छ। वर्षासँगै आएको बाढी र पहिरोले नदी किनारका बस्ती र सडक जोखिममा परेका छन्। शुक्रबार रातिदेखि परेको वर्षाले आम नागरिकहरूको दैनिकीलाई कष्टकर बनाएको छ। लगातारको वर्षाले मुख्य राजमार्गहरूमा ठूलो क्षति पुर्याएको छ, जसका कारण दशैं मनाउन घर गएर फर्केकाहरू शनिबार बिहानैदेखि सडकमा अल्पत्र परेका छन्। गत वर्ष पनि देशभर यस्तै वर्षा हुँदा ठूलो जनधनको क्षति भएको थियो। यद्यपि यस वर्ष भने नागरिकहरूलाई जोखिमबारे जानकारी गराउने र पूर्व सतर्कता अपनाउने प्रयासमा सरकार सक्रिय देखिएको छ। जल तथा मौसम विज्ञान विभागले दशैं अघि नै सोमबारसम्म वर्षा हुने जानकारी दिएको थियो। देशभर पर्ने वर्षापछिको बाढी, पहिरो र डुबानको उच्च जोखिम भएकाले नागरिकहरूलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको थियो। त्यसैले सरकारले सोही अनुसारको तयारी गरेको थियो। सरकारले दशैंको समयमा गाउँबाट फर्कने नागरिकहरूलाई लामो दूरीको यात्रा नगर्न सजग गराइरहेको थियो। सार्वजनिक सन्देश र मोबाइल अलर्ट मार्फत नागरिकलाई बाढी, पहिरो र डुबानको जानकारी दिइरहेको छ। सरकारले देशका विभिन्न राजमार्गहरूमा बाढी र पहिरोको जोखिम मूल्याङ्कन गर्दै 3 दिनसम्म लामो दूरीका सवारी साधन चल्नमा रोक लगाएको छ। राजमार्गमा अल्पत्र परेका यात्रुहरूलाई सुरक्षित स्थानमा राख्ने र आवश्यक खाद्यान्न उपलब्ध गराउने काम भइरहेको छ। चितवन काठमाडौँ मार्ग, बीपी राजमार्ग, काभ्रे लगायतका राजमार्गहरूमा यात्रुहरूलाई सुरक्षित होल्डिङमा राखिएको छ।
351 मिलिमिटर चाहिँ को वर्षात भएको यो अतिवृष्टि हो।
बाटोमा होइन कि बस्तीमा भएको कुरा क्षति, बाटोमा क्षति, जनको क्षति भएको छैन।
बस्तीमा, बाटोमा पनि भएको होइन, बाटोको कारणले क्षति भएको होइन, बस्तीमा चाहिँ पहिरो गएको कारणले चाहिँ जुन मानवीय क्षति भएको छ त्यो बाहेक अन्त यो संरचनाको हिसाबले बाढी नजिकको बस्ती बगाएर, के अरे नदीको नजिकको बस्ती बगाएर अथवा सडक भत्केर कुनै पनि क्षति भएको छैन। र सडकको बारेमा उहाँले भनिसक्नु भएको छ। अब तत्कालै हामीले खोल्नेतिर अगाडि बढ्छौँ। अब मौसम पनि अब नेपालबाट बाहिरिँदै छ। पश्चिममा के अरे पूर्वमा केही हल्का चाहिँ वृष्टि वर्षा भइरहेको भन्ने सूचना छ र भोलिसम्ममा त्यो पनि क्लियर हुन्छ भन्ने छ।
आज साँझदेखि र त्यो पनि जान्छ।
आइतबारदेखि सरकारी तथा निजी कार्यालयहरू खुला भएका छन्, तर वर्षाले गाउँबाट काठमाडौँ फर्कन नसकेका तथा बीच बाटोमै अल्पत्र परेकाहरूको पीडालाई सम्बोधन गर्दै सरकारले आइतबार र सोमबार 2 दिन सार्वजनिक बिदा समेत दिएको छ। यसपालि सरकारका मन्त्रीहरूदेखि विभिन्न विभाग र जिल्ला प्रशासन कार्यालयका सिडिओहरू दिनभर फिल्डमा खटिएका छन्, जसका कारण लामो दूरीको यात्रा गर्नेदेखि स्थानीय स्तरमा जोखिमको सामना गरेका नागरिकहरूलाई हौसला मिलेको छ। काठमाडौँ उपत्यकाभित्र बागमती, विष्णुमती र अन्य खोलाका किनारका बस्तीहरू जोखिममा छन्। स्थानीय प्रशासनले जोखिमयुक्त बासिन्दालाई विद्यालय र सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ। खोलाको सतह, सडकको अवस्था र बस्तीको सुरक्षा निरन्तर निगरानीमा राखिएको छ। काठमाडौँमा मात्रै 7000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 63 जिल्लामा माइकिङ गरेर नागरिकलाई सतर्क रहन आह्वान गरेको छ। 26 विपद प्रतिकार्य बेस तयार अवस्थामा राखिएका छन् भने 1990 जना स्वयंसेवकलाई तालिम दिएर उद्धार र राहतमा परिचालन गरिने तयारी गरिएको छ। नागरिकहरूलाई समस्या भए सिधै सम्पर्क गर्न सक्ने नम्बरहरू समेत सार्वजनिक गरिएको छ। सरकारले युनिफाइड कमान्ड टिम गठन गरेर विभिन्न सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बीच समन्वय सुनिश्चित गरेको छ। टोलीले विपदका समयमा उद्धार, राहत र स्रोत साधन परिचालनमा द्रुत निर्णय गर्ने जिम्मेवारी पाएको छ। राजनैतिक दलहरूले पनि आफ्ना भातृ सङ्गठनहरूलाई उद्धार र राहतमा खटिन निर्देशन दिएका छन्। विगतका अनुभवबाट पाठ सिक्दै सरकारले सूचना प्रवाह, पूर्व सतर्कता र उद्धार राहतको तयारीलाई सुदृढ बनाएको छ। मोबाइल अलर्ट, माइकिङ, सामाजिक सञ्जाल र स्थानीय प्रशासनको समन्वयले नागरिकलाई जोखिमबाट जोगाउन प्रभावकारी भूमिका खेलेको छ। यस वर्षको वर्षा र सम्बन्धित बाढीको परिस्थितिमा सरकार, सुरक्षा निकाय र स्थानीय प्रशासनको समन्वयले जोखिम घटाउन महत्त्वपूर्ण योगदान गरेको छ।